Hello students, welcome to Everest Online Academy. हामी चाहिँ फिजिक्स आजबाट चाहिँ हामी फिजिक्स पढ्न गइरहेका छौँ एन्ड आजको हाम्रो टपिक भनेको चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम हुनेछ। सो स्टुडेन्ट्स, अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम के हो अनि फेरि हाम्रो लाइक यो रिलेटेड इलेक्ट्रिसिटी र म्याग्नेटिक फिल्डको के रिलेसन छ भन्ने कुरा चाहिँ अबको क्लासबाट चाहिँ हामी पढ्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी यसको इन्ट्रोडक्सनतिर जाउँ। सो स्टुडेन्ट्स, अब हामीले लाइक अहिलेको करेन्ट वर्ल्डलाई इमेजिन गर्ने हो भनेपछि यो इलेक्ट्रिसिटी बिना चाहिँ यो एकदमै अधुरो देखिन्छ, किनकि इलेक्ट्रिसिटी भन्ने एउटा pollution free renewable source of energy हो। It is a pollution free renewable source of energy हो। भनेपछि अहिले हजुरहरूले यो ट्रेन्ड नै नोटिस गर्नुभएको होला कि अहिले लाइक इभीहरूको एकदमै धेरै डिमान्ड छ, इभी इलेक्ट्रिक भेहिकल्सहरूको, एन्ड इभीहरूमा चाहिँ गभर्मेन्टहरूले नै धेरै सब्सिडिजहरू दिइरहेको छ। सो अब इलेक्ट्रिसिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब हामीले लाइक इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको इक्जाम्पल लिने हो भनेपछि हामी यहाँ इभीको लिन सक्छौँ, किनकि इभीमा मोटर युज हुन्छ। इभीमा के के युज हुन्छ त? मोटर एन्ड ब्याट्रिजहरू। यहाँ चाहिँ ब्याट्री भनेको चाहिँ हाम्रो इलेक्ट्रिसिटीको सोर्स हो भनेपछि मोटर भनेको चाहिँ म्याग्नेटिक फिल्ड, जसले चाहिँ इलेक्ट्रिक एनर्जी लिएर त्यसलाई चाहिँ म्याग्नेटिक फिल्डको हेल्पले चाहिँ केमा चेन्ज गर्छ, मेकानिकलमा चेन्ज गर्छ। सो स्टुडेन्ट्स, हाम्रो लाइक यहाँ यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो। एन्ड अब चाहिँ हामी लाइक यहाँ यो टपिकमा चाहिँ हामी इलेक्ट्रिसिटी भन्दाखेरि फ्लोइङ करेन्ट बुझ्छौँ। फ्लोइङ करेन्ट, हामीले इलेक्ट्रिसिटी भनेको चाहिँ करेन्टको बारेमा बुझ्छौँ। अनि करेन्ट भनेको के हो? Flowing of electron, flow of electron हो। फ्लो अफ इलेक्ट्रोन, इलेक्ट्रोन भन्दा नि यसलाई चाहिँ हामी फ्लो अफ चार्ज भनौँ, फ्लो अफ इलेक्ट्रोन या इलेक्ट्रोन्स भनेको नेगेटिभ चार्ज हो एन्ड आयोन्समा नि चार्ज हुन्छ भनेपछि आयोनहरू बगिरहेछ भने नि त्यसले करेन्ट चाहिँ प्रोड्युस गर्छ। सो हामी यहाँ के भनौँ, फ्लो अफ चार्ज। अब हाम्रो इलेक्ट्रिसिटी भन्नाले हामीसँग दुईवटा टाइपको हुन्छ, एउटा करेन्टवाला हुन्छ अनि एउटा स्ट्याटिक हुन्छ। हामीसँग के हुन्छ त, इलेक्ट्रिसिटी टु टाइप्सको हुन्छ। इलेक्ट्रिसिटी हाम्रो बेसिकली टु टाइपको हुन्छ एन्ड त्योमा भनेको चाहिँ एउटा स्ट्याटिक हुन्छ अनि एउटा चाहिँ करेन्ट हुन्छ। एन्ड हामीले डिस्कस गर्ने भनेको चाहिँ स्ट्याटिक नभएर चाहिँ करेन्टको बारेमा। यसमा चाहिँ हाम्रो लाइक धेरै टपिकहरू छ, लाइक एसी करेन्ट भनेको के हो अनि डिसी करेन्ट भनेको चाहिँ के हो पढ्छौँ। अनि फेरि हामी इलेक्ट्रिसिटी जेनेरेसनको कुराहरू गर्छौँ, लाइक त्यसमा चाहिँ हामीले कसरी इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ, अनि म्याग्नेटिक फिल्डको बारेमा पढिन्छ, म्याग्नेटिक फिल्ड्स, अनि मोटर्स, मोटर, जेनेरेटर, अनि hydro power plant, अनि विन्ड मिल्स। हामीहरूले यो टपिकमा चाहिँ like AC current, DC current, magnetic fields, motor, generator, hydro power plants अनि फेरि विन्ड मिल्सहरू कसरी काम गर्छ, यिनीहरूको बारेमा चाहिँ हामी ब्रिफ नलेज लिन्छौँ अबको क्लासबाट। सो स्टुडेन्ट्स, अब हामी ढिला नगरिकन चाहिँ अब चाहिँ हामी एसी र डिसी करेन्ट भनेको के हो भनेर पढ्नतिर लागौँ। सो स्टुडेन्ट्स, अब डिसी करेन्टको बारेमा पढ्नुभन्दा अगाडि चाहिँ हामी लाइक डेली लाइफमा चाहिँ कस्तो टाइपको करेन्टहरू कन्ज्युम गर्छ। हामीले दुईवटा टाइपको करेन्टहरू चाहिँ युज गरेर हुन्छ। एउटा भनेको डिसी हुन्छ, जसलाई चाहिँ हामी डाइरेक्ट करेन्ट भन्छौँ, अनि एउटा हुन्छ एसी, जसलाई चाहिँ हामी अल्टरनेटिङ करेन्ट भन्छौँ। If in case जस्तै हाम्रो लाइक मोबाइल फोन्स, ल्यापटप्स अनि फेरि ल्यापटपहरू अनि टिभीहरू अपरेट गर्दाखेरि चाहिँ त्यो सबै डिसी करेन्टमा अपरेट गरेर हुन्छ भनेपछि हाम्रो लाइक घरमा मिक्सरहरू छ, इन्डक्सन चुलोहरू चाहिँ एसी करेन्ट चाहिँ युज गरिरहन्छ। सो अब हामीले कस्तो खाले करेन्टहरू हामीले डेली लाइफमा युज गरिरहेछ भनेर बुझ्यौँ भनेपछि अब हामी डाइरेक्ट करेन्ट भनेको चाहिँ के हो भनेर बुझ्यौँ।
अब हाम्रो लाइक डाइरेक्ट करेन्टको सोर्सको बारेमा कुरा गर्ने, डाइरेक्ट करेन्टको कुरा गर्ने भनेपछि हामीसँग दुई टाइपको डाइरेक्ट करेन्ट हुन्छ, एउटा भोल्टेज सोर्सवाला अनि एउटा करेन्ट सोर्सवाला। हामीले if in case सोर्सलाई उ गर्ने भने सोर्समा यसलाई डिभाइड गर्ने भनेपछि अब डाइरेक्ट करेन्ट भनेको कस्तो खाले करेन्ट हो भन्दाखेरि जसको polarity does not change, polarity यसको चेन्ज हुँदैन, does not change, and voltage level चाहिँ एउटा फिक्स्ड भोल्टेज लेभल दिन्छ, and provides fixed voltage level. अनि यसको इक्जाम्पलहरू भनेको के हो भन्दाखेरि यसको इक्जाम्पल भनेको चाहिँ कमन इक्जाम्पल भनेको चाहिँ ड्राई सेल हो, ड्राई सेलले प्रोभाइड गर्ने, अनि फेरि केमिकल सेलहरू, यिनीहरूले चाहिँ डिसी करेन्ट चाहिँ प्रोभाइड गर्छ, यिनीहरूले दिने करेन्ट भनेको डिसी हो। अब हामी एउटा सर्किटको हेल्पबाट चाहिँ हामी डिसी करेन्टलाई अलिकति फर्दर यसलाई बुझ्ने ट्राई गरौँ। अब हाम्रो एउटा सिम्पल सर्किट लियौँ, हामीसँग एउटा ब्याट्री छ यहाँ, अनि स्टुडेन्ट्स ब्याट्रीको लाइक यो ब्याट्रीको सिम्बल भनेको चाहिँ यो हो, जसमा चाहिँ यो टर्मिनल भनेको चाहिँ पोजिटिभ भोल्टेजलाई डिनोट गर्छ भनेपछि यसले चाहिँ नेगेटिभ भोल्टेज, नेगेटिभ भन्दाखेरि नि हामी यसलाई चाहिँ हाई पोटेन्सियल भनौँ, अनि फेरि यसलाई चाहिँ लो पोटेन्सियल भनौँ। यो अलिकति राम्रो हुन्छ, किन भनेपछि if in case यसको पोटेन्सियल चाहिँ यहाँ 10 छ अनि फेरि यो पोइन्टको पोटेन्सियल चाहिँ हाम्रो 5 छ भनेपछि यो ब्याट्री कति भोल्टको हुन्छ त? 5 भोल्टको हुन्छ। अब हामीसँग लाइक यहाँ चाहिँ 5 छ अनि यो 0 छ भनेपछि यो ब्याट्रीको पोटेन्सियल कति हुन्छ त? कति यसले पोटेन्सियल डिफ्रेन्स कति जेनेरेट गर्छ त? यो बेला नि 5 गर्छ। अब यसको चाहिँ 2.5 छ अनि यसको चाहिँ -2.5 छ भनेपछि यसले जेनेरेट गर्ने पोटेन्सियल भनेको कति हो? 5 हो। त्यही भएर हामीले ब्याट्रीलाई डिनोट गर्दाखेरि जुन यो लामो रेखा हुन्छ त्यसले चाहिँ हाम्रो हाई पोटेन्सियल टर्मिनलले डिनोट गर्छ भनेपछि सानोले चाहिँ लो पोटेन्सियल टर्मिनल। यो चाहिँ हाम्रो ब्याट्रीको सिम्बल भयो। अब एउटा यो ब्याट्रीको सिम्बल भयो, अनि हामीसँग लोडहरू हुनु पर्यो सर्किटहरू कम्प्लिट गर्दाखेरि। सो लोडलाई चाहिँ हामी रेजिस्टेन्सले डिनोट गरौँ। रेजिस्टेन्सको सिम्बल भने चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ हामी रेजिस्टेन्स भन्छौँ। यो भनेको ब्याट्री अनि यो चाहिँ रेजिस्टेन्स। सो अब एउटा हामी सिम्पल सर्किट ड्र गरौँ जसमा चाहिँ हामी एउटा ब्याट्रीलाई चाहिँ एउटा रेजिस्टेन्ससँग जोड्छौँ। एन्ड स्टुडेन्ट्स हजुरहरूलाई लाइक रेजिस्टेन्सको युनिट के हुन्छ त? ओहम हुन्छ। यसलाई सिम्पली केले डिनोट गर्छौँ हामी। हामीसँग यहाँ 10 भोल्टको ब्याट्री छ भनौँ, अनि हामीसँग यहाँ रेजिस्टेन्स कति छ? 2 ओमको। एन्ड स्टुडेन्ट्स हामीहरूलाई यो रिलेसन त थाहा होला, भी is equals to के हुन्छ त? V is equals to IR। And यो सर्किटमा के बग्छ त? करेन्ट बग्छ। I current कसरी बग्छ त? High potential to low potential बग्छ भनेपछि करेन्ट फ्लोको डाइरेक्सन भनेको चाहिँ यो हुन्छ, यो डाइरेक्सनमा करेन्ट फ्लो हुन्छ। अब हाम्रो करेन्ट फ्लो यसरी हुन्छ भनेपछि यो रेजिस्टेन्सले चाहिँ यसले के प्रोभाइड गर्छ? सर्टेन लाइक के यसको अपोजिसन प्रोड्युस गर्छ। अनि फेरि यसको एक्रसको हामी भोल्टेज लेभल कति हुन्छ त? यसको एक्रसको भोल्टेज लेभल जहिले नि 5 हुन्छ। हामीलाई लाइक यो कुरा त थाहा छ, भी is equals to के हुन्छ त? भी is equals to IR हुन्छ। हाम्रो आई भनेको कति छ थाहा छैन, अनि हाम्रो यहाँ रेजिस्टेन्स भनेको कति हो होइन, हामी यहाँ करेन्ट क्यालकुलेट गरौँ यो सर्किटमा बग्ने। सो अब हाम्रो current I is equals to के भयो त? भी बाई are भयो। अनि आई भनेको कति भयो त? 10 divided by 2, 5 ampere current चाहिँ यो सर्किटमा बग्दो रहेछ। अब 5 एम्पियर करेन्ट यो सर्किटमा बग्छ भनेपछि यो रेजिस्टेन्सको एक्रसको भोल्टेज ड्रप भनेको कति हुन्छ त? हाम्रो भोल्टेज ड्रप भनेको कति हुन्छ? 10 भोल्ट हुन्छ। सो अब यो 10 भोल्टेज चाहिँ हाम्रो लाइक उ त हुँदैन नि, लाइक यो चेन्ज त हुँदैन नि विथ टाइम चाहिँ। यो कन्सटेन्ट लेभलमा चाहिँ एउटा स्ट्रेट लाइन दिन्छ। यसलाई हामीले डिफ्रेन्ट टाइम मेजरमा हामीले यसलाई रिड गऱ्यो भनेपछि यो जुन भने चाहिँ यो कति हो? 10 भोल्ट। सो यसरी लाइक भोल्टेज लेभल चाहिँ डिफ्रेन्सिएट हुँदैन फ्लक्चुएट हुँदैन भनेपछि चाहिँ त्यस्तो खाले करेन्टलाई चाहिँ हामीले डाइरेक्ट करेन्ट वा डिसी करेन्ट भन्छौँ। एन्ड डिसी करेन्टलाई चाहिँ अब हामीले के हो भनेर बुझिसक्यौँ भनेपछि अब यसलाई चाहिँ कस्तो ठाउँमा चाहिँ युज गरिन्छ मेनली भन्दाखेरि डिसी करेन्टलाई चाहिँ हामीले इलेक्ट्रोनिक सर्किटहरूलाई एनालाइज गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ यो डिसी करेन्ट चाहिँ बढी युज हुन्छ। डिसी करेन्ट मेनली चाहिँ सेमी कन्डक्टर डिभाइसहरूमा चाहिँ बढी युज हुन्छ। कस्तो डिभाइसमा त? Semi conductor device. अघि हामीले लाइक डिसी करेन्ट चाहिँ हाम्रो मोबाइलहरू ल्यापटपहरूमा युज हुन्छ भनेको थियौँ, किनकि मोबाइल भयो अनि फेरि ल्यापटपहरू भयो, तिनीहरूको जति नै चिपहरू हुन्छ त्यो सबै सिलिकन बेस्ड हुन्छ। त्यही भएर चाहिँ हामीले बढी जसो डिसी करेन्टलाई चाहिँ सेमी कन्डक्टर डिभाइसहरूमा चाहिँ युज गरिरहन्छ। अब हामीले डिसी करेन्ट भनेको के हो भनेर बुझिसक्यौँ भनेपछि अब चाहिँ हामी एउटा अल्टरनेटिङ करेन्ट भनेको के हो भनेर बुझौँ। अल्टरनेटिङ करेन्ट यानि एसी करेन्ट। अल्टरनेटिङ करेन्ट यानि एसी करेन्ट। एसी करेन्ट भनेको लाइक स्टुडेन्ट्स if हाम्रो लाइक करेन्टको पोल्यारिटी, हाम्रो लाइक भोल्टेज यो सोर्सको पोल्यारिटी चेन्ज हुन्छ with time and voltage level नै चेन्ज हुन्छ भनेपछि त्यस्तो खाले करेन्टलाई चाहिँ हामी एसी करेन्ट भन्छौँ। एन्ड एसी करेन्टको सिम्बोल भने चाहिँ सोर्सको सिम्बोल चाहिँ यसरी एउटा साइन वेभ जस्तो भित्र बनाउने अनि सर्कलले यो गऱ्यो भने चाहिँ यसलाई चाहिँ एसी सोर्स भन्छ, एसी सोर्स। अनि एसी करेन्टको चाहिँ भोल्टेज लेभल हाम्रो लाइक यस्तो खाले हुन्छ। यसलाई चाहिँ यस्तो साइन वेभ या कस वेभहरू, ट्रायङ्गुलर वेभहरू डिफ्रेन्टले चाहिँ डिफ्रेन्ट टाइप्स अफ वेभले चाहिँ हामी डिनोट गरिन्छ। अनि हाम्रो लाइक यसको एसी करेन्टको हामीले लाइक रिप्रेजेन्टेसन गर्नु छ भने चाहिँ भोल्टेजलाई चाहिँ V maximum voltage times sine omega t यसरी प्लस फाइ यसरी डिनोट गरिन्छ। यसमा भिएम भनेको चाहिँ म्याक्सिमम भोल्टेज हो अनि ओमेगा भने चाहिँ फ्रिक्वेन्सी हो या एङ्गुलर फ्रिक्वेन्सी भन्दा नि भयो यसलाई। अनि फाइ भने चाहिँ हाम्रो फेज कन्सट्यान्ट हो। एन्ड यो हाम्रो एसी चाहिँ फ्लक्चुएट भइरहन्छ विथ टाइम। हाम्रो लाइक टाइमको रिस्पेक्टमा हेर्ने भनेपछि हाम्रो यो एसी करेन्ट चाहिँ एकदमै धेरै फ्लक्चुएट हुन्छ। अब हामी चाहिँ एकचोटि phi is equals to zero, phase difference zero भएको एउटा भोल्टेज एउटा एसी सोर्सको चाहिँ हामी यहाँ ग्राफमा चाहिँ रिप्रेजेन्टेसन गरौँ। यसको भी भनेको के हुन्छ त? V is equals to Vm sine omega t हुन्छ। अब यो V is Vm sine omega t हुन्छ भने चाहिँ अब हाम्रो साइन ग्राफ कस्तो हुन्छ त स्टुडेन्ट्स? साइन ग्राफ भनेको हाम्रो ओरिजिनबाट स्टार्ट हुन्छ। सो ओरिजिनबाट स्टार्ट भएर पिक भ्यालु पुग्छ, फेरि तल जान्छ, माथि, हाम्रो यस्तो खाले हुन्छ साइन ग्राफ। यो किन मेट्यो? माथि तल। अब हाम्रो साइन भनेको यस्तो हुन्छ। यसको एक्सिसमा चाहिँ यहाँ चाहिँ यो एक्स एक्सिसमा चाहिँ हामीले टाइम राख्छौँ भनेपछि वाइ एक्सिसमा चाहिँ हामी भोल्टेज लेभल राख्छौँ। अब स्टुडेन्ट्स, अब हाम्रो टाइमको रिस्पेक्टमा हेर्ने हो भनेपछि हाम्रो सर्टेन टाइममा त इनिसियली हाम्रो टी is equals to जिरोमा भोल्टेज नि जिरो छ, अनि सर्टेन टाइममा चाहिँ हाम्रो भोल्टेज भनेको चाहिँ भिएम छ, अनि फेरि केही टाइम पछि हाम्रो अझ जिरो छ, अनि केही टाइम पछि हाम्रो भी माइनसमा छ, अनि यो यस्तै गरी फ्लक्चुएट भइरह नि त यसको भोल्टेजको लेभल चाहिँ। सो यसरी फ्लक्चुएट हुने करेन्टलाई चाहिँ हाम्रो एसी करेन्ट भन्छ। अब स्टुडेन्ट्स, हामीले एसी करेन्ट भनेको के हो भनेर बेसिकली ब्रिफली बुझ्यौँ भनेपछि अब एसीलाई चाहिँ हाम्रो लाइक हामीले अघि भनेको थियौँ हाम्रो घरमा आउने करेन्ट भन्ने चाहिँ एसी करेन्ट हो, अनि फेरि हामीले मोबाइल फोन्सहरू त्योमा अपरेट डिसीमा गर्छ भन्दाखेरि अब हामीले त चार्ज त हामीले लाइक त्यसलाई एसी करेन्टबाट नै चार्ज गरेर हुन्छौँ भनेपछि हाम्रो लाइक बेसिकली कस्तो हुन्छ भन्दाखेरि हामीलाई एसीलाई चाहिँ डिसीमा चाहिँ कन्भर्ट गरेर हुन्छौँ। AC is converted into DC current. अब हाम्रो एसीलाई डिसीमा कन्भर्ट गर्ने भनेपछि यसको बेसिक आइडिया भनेको के हुन्छ त, हाम्रो लाइक के सर्किटहरू इम्प्लिमेन्ट गरेर चाहिँ हामीले लाइक यो भोल्टेज लेभल चाहिँ हामीले कन्सट्यान्ट राख्न सक्यो भनेपछि चाहिँ त्यसलाई चाहिँ हामीले लाइक के भन्छौँ त, एसीलाई डिसीमा कन्भर्ट गरेको। एन्ड यस्तो खाले सर्किटलाई चाहिँ के भन्छ त स्टुडेन्ट्स, रेक्टिफायर भन्छ, रेक्टिफायर। अब रेक्टिफायरहरू कसरी काम गर्छ भन्दाखेरि हामीसँग एउटा ट्रान्सफर्मर हुन्छ यहाँ, यो चाहिँ ट्रान्सफर्मरको सिम्बल भयो। अनि यो ट्रान्सफर्मरको एउटा दुईटा एन्डलाई चाहिँ हामीले लाइक एउटा डायोडहरूको सर्किटमा चाहिँ हामीले जोडिरहेको हुन्छ। अब यो चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ, क्यापासिटर फिल्टरहरू, यो चाहिँ एकदमै डिटेलमा चाहिँ हामी नजाउँ। ब्रिफली बुझ्दाखेरि चाहिँ हामीसँग एउटा डायोडको चाहिँ सर्किट हुन्छ जसले चाहिँ यो डिसी एसीलाई चाहिँ हाम्रो डिसीमा चाहिँ कन्भर्ट गरिदिन्छ। अब हामीलाई यो दुईटा बिचको भोल्टेज लेभल लियो भनेपछि चाहिँ यो चाहिँ हाम्रो एउटा कन्सट्यान्ट भोल्ट हुन्छ, यसले चाहिँ एउटा कन्सट्यान्ट भोल्टेज दिइरहन्छ। सो बेसिकली एउटा rough sketch of rectifier circuit भनेको चाहिँ यस्तो हुन्छ। अब स्टुडेन्ट्स हामीले लाइक एसी करेन्ट र डिसी करेन्टको हामीले ब्रिफली बुझिसक्यौँ भनेपछि अब चाहिँ हामी यो दुईटा बिचको डिफ्रेन्स के छ भनेर चाहिँ अब हेर्न जाउँ। सो अबको टपिक भनेको हाम्रो के हुन्छ त, Difference between DC current and AC current. So अब हामी एउटा टेबल बनाउँ यहाँ, यो साइडमा डिसी लेखौँ, बिचमा कलम राखौँ अनि अर्को साइडमा चाहिँ एसी राखौँ। सो अब हाम्रो डिसी करेन्टमा हामीले के भनेको थियौँ भन्दाखेरि करेन्टको पोलारिटी चाहिँ चेन्ज हुँदैन भनेपछि हाम्रो फर्स्ट, अनि एसीमा चाहिँ के हुन्छ, करेन्टको पोलारिटी चाहिँ चेन्ज भइरहन्छ। सो अब चाहिँ हामी यहाँ फर्स्ट पोइन्टमा चाहिँ त्यही लेखौँ, Polarity of DC current does not change, CHANG change with time. अनि एसीको त के हुन्छ, एसीको चाहिँ पोलारिटी चेन्ज भइरहन्छ, AC changes its magnitude continuously and reverses its direction periodically भन्दाखेरि यसको बेसिकली मिनिङ भने चाहिँ पोलारिटी चेन्ज हुन्छ भने, changes its magnitude continuously and reverses its direction periodically. PERIO। अब हाम्रो सेकेन्ड पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लाइक डिसी करेन्टलाई चाहिँ हामीले ट्रान्सफर्मरहरूबाट चाहिँ अल्टर गर्न मिल्दैन। डिसी, किनकि यो डिसीको भोल्टेज लेभल त हामीले अघि सेम हुन्छ भनेर ग्राफबाट देखाएको थियो नि, एउटा कन्सटेन्ट हुन्छ भनेर। सो यसलाई चाहिँ हामीले ट्रान्सफर्मरहरू यस्तो कुनै खाले इलेक्ट्रिक मसिनहरू युज गरेर चाहिँ यसको भोल्टेज लेभललाई चाहिँ हामी अल्टर गर्न सक्दैनौँ। So DC voltage can not be altered by transformer. अनि एसीको चाहिँ के हुन्छ, एसी चाहिँ भोल्टेज लेभल चाहिँ इजिली उ गर्न सकिन्छ, अल्टर गर्न सकिन्छ। सो हामी के लेखौँ, AC voltage can be altered by transformer. अब हाम्रो अर्को पोइन्ट के हुन्छ त, हाम्रो लाइक डिसी करेन्ट चाहिँ केबाट प्रड्युस हुन्छ त, यसको सोर्सको बारेमा नि हामी अलिकति खोलिदिउँ। सो अब हाम्रो डिसी करेन्ट चाहिँ हाम्रो डिसी सोर्सहरूबाट प्रड्युस हुन्छ, जुन भनेको चाहिँ ब्याट्री या डाइनामो। सोर्सको गर्दाखेरि सोर्सहरू हाम्रो के हुन्छ, यसको बेसिकली ब्याट्री या डिसी डाइनामोहरू हुन्छ, ब्याट्री डाइनामो। अनि हाम्रो यसको सोर्स भने चाहिँ अब एसी हो भनेपछि चाहिँ हाम्रो के हुन्छ, एसी जेनेरेटर्सबाट प्रड्युस हुन्छ हाम्रो एसी जेनेरेटर्स। अब हाम्रो लाइक हाम्रो घरसम्म पुग्ने करेन्ट भनेको त एसी करेन्ट हो भनेपछि अब हामीले यसको लाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट गर्न कतिको सजिलो छ भन्ने कुरा नि हेरौँ। हाम्रो डिसीलाई चाहिँ हामी इजिली चाहिँ एक ठाउँबाट अर्को ठाउँबाट लान सक्दैनौँ, त्यो गर्दाखेरि चाहिँ हाम्रो लाइक एनर्जी लस चाहिँ धेरै हुन्छ, लाइक करेन्ट लस चाहिँ धेरै हुन्छ। सो हामी के लेखौँ भन्दाखेरि DC is not suitable to transmit to a long distance as there is more energy loss in transmission. अनि एसी चाहिँ हामी इजिली सुइटेबल छ, अनि हामी चाहिँ यसलाई इजिली लाइक भोल्टेज लेभल र करेन्ट लेभललाई चाहिँ अलिकति तलमाथि गरेर चाहिँ हामी एसीलाई चाहिँ हामी लङ डिस्टेन्सहरूमा लान सक्छौँ। यो कुरा चाहिँ हामी लाइक यसै च्याप्टरमा चाहिँ ट्रान्सफर्मरमा पढ्छौँ। लाइक हामीले ट्रान्सफर्मर युज गरेर चाहिँ भोल्टेज र करेन्टलाई चाहिँ कसरी म्यानिपुलेट गर्न सक्छौँ AC. So AC is suitable to transmit to a long distance as there is very less energy loss in transmission. So students, आजको क्लासमा चाहिँ हामीले लाइक इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको लाइक हाम्रो डेली हाम्रो आजको यो 21st सेन्चुरीमा चाहिँ के इम्पोर्टेन्स छ अनि फेरि भन्ने कुरा हामीले पढ्यौँ। अनि त्यसपछि हामीले लाइक एसी र डिसी करेन्ट भनेको के हो भनेर पढ्यौँ र तिनीहरू बिचको बेसिक डिफ्रेन्सहरू नि हामीले हेऱ्यौँ। सो स्टुडेन्ट्स, अब यस्तै खाले भिडियोजहरू हेर्न हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। See you in the next video students, bye bye.